नेपाली हो, सबभन्दा ठुलो कुरा त त्यही हो। र हामीलाई हाम्रो भूमि असाध्यै प्यारो छ, हामी हाम्रो भूमि लिएरै छाड्छौँ। हाम्रो जमिन, हाम्रो सिमाना मिचिन्छ, त्यहाँनिर आर्मी, विदेशी आर्मीले चाहिँ नि ब्यारेक बनाएर बसिदिन्छन् भनेपछि त्यो दुःख सबैलाई लाग्छ, मलाई पनि लागेको छ। पोस्टरकै पैसा नउठ्ने भनेपछि त तपाईँको एकदम चाहिँ 1 लाख 2 लाख रुपियाँ पनि नउठ्ने कन्डिसन देखिन्छ। जसले जति फुर्ती गरे पनि हिन्दी सिनेमा ठुलो सिनेमा आउँदाखेरि नेपाली सिनेमा एकदम भागिरहेछ होइन। त्यो माहौल चाहिँ हिजो थिएन, आज चाहिँ त्यो भएको छ। नेपाली चलचित्रमा निरन्तरता दिन्छु भन्ने कुरा मैले पहिला पनि भनेको थिएँ होइन। र त्यही अनुरूप मैले आफूले निर्माण पनि गरेँ साङ्लो मुभी। र साङ्लोमा मैले आफ्नो तर्फबाट गर्ने मेहनत, सिनेमालाई गर्नुपर्ने जुन न्याय छ त्यो मैले गरेको छु।
You are watching BM HD Television.
मैले आफूले नै साङ्लो भन्ने चलचित्र निर्माण गरेको छु, अथवा पहिलोपटक मैले निर्माणमा पनि हात हालेको छु। मेरो आफ्नो प्रोडक्सन हाउसबाट बनेको सिनेमा हो साङ्लो, जसको निर्देशक पनि हो म। र त्यो सिनेमाको साङ्लो चलचित्रको एउटा मेन पात्र, लिड क्यारेक्टर पनि मैले यसमा गरेको छु। र यो सिनेमा मैले चाहिँ नि एउटा राम्रो चलचित्र दर्शकहरूलाई दिने प्रयास गरेको छु। मैले आफूले आफूलाई नै, कलाकार पनि आफै, निर्देशक पनि आफै भएपछि आफूले आफूलाई कतिसम्म त्यो सिनेमाभित्र प्रयोग गर्न सक्छु, युज गर्न सक्छु, कति चिजहरू मैले त्यो सिनेमाको माध्यमबाट देखाउन सक्छु एज एन एक्टरको रूपमा, त्यो मैले यसमा भरपुर प्रयास गरेको छु। दर्शकहरूले साङ्लो सिनेमामा हिजोको दिनभन्दा थुप्रै सिनेमाहरू मैले काम गरेँ, थुप्रै सिनेमाहरूमा काम गरेँ, बट जुन साङ्लो छ, साङ्लोमा मलाई मेरो एक्सन्सको पार्टहरू पनि अलग तपाईँहरूले पाउनुहुनेछ। गानामा जुन प्रकारको हामीले नृत्य डान्स गर्छौँ त्यो पनि हिजोको भन्दा पक्कै पनि त्यो इम्प्रुभ भएको तपाईँहरूले पाउनुहुनेछ। र त्यसै गरेर पर्फर्मेन्समा पनि मैले राम्रो गर्ने, पहिलाको भन्दा अझ बेटर गर्ने एकदम प्रयास गरेको छु। र कथावस्तु पनि समग्र रूपमा साङ्लोको बारेमा भन्नुपर्दाखेरि सिनेमा रमाइलो सिनेमा छ। सिनेमा हेरोन्जेल तपाईँलाई एकदमै एन्टरटेनिङ गर्छ मुभीले, बोर हुनु दिँदैन र केही हदसम्म म्यासेज पनि सिनेमाबाट पाउनुहुनेछ। र एउटा राम्रो भनौँ न थोरै म्यासेज पनि बोकेको र अलिक कमर्सियल भ्यालु भएको मुभी चाहिँ साङ्लो हो। र यो अब छिटै नै तपाईँहरूको बिचमा आउँदैछ।
धेरै लामो अन्तरालपछि हामी नेपाली सिनेमा उद्योगमा हजुरको उपस्थिति पाउँदैछौँ। दर्शकले साङ्लो हलसम्म गएर हेर्नुको कारणहरू के के होला नि त त्यस पछाडि?
मैले भने अब सबैभन्दा पहिला त सिनेमा हाम्रो अडियन्सहरूले, दर्शकहरूले हेर्नुको पछाडि उहाँहरूलाई चाहिँ नि एउटा चाहिँ नि 2-3 घन्टाको एउटा चाहिँ नि समय मनोरञ्जनात्मक तरिकासँग होइन रमाइलो गर्दै बितोस् भन्ने हुन्छ होइन। त्यही अनुरूप साङ्लो सिनेमा जुन मैले बनाएको छु दर्शकहरूलाई दिमागमा राखेर होइन कस्तो खालको सिनेमा मैले बनाउने त होइन, के के चिजहरू मैले सिनेमाभित्र ल्याउने र के के चिजहरू मैले आफूले, मेरो जिम्मेवारी पनि त्यसमा बढेको छ। म कलाकार पनि हो, निर्देशक पनि हो, प्रड्युसर पनि हो होइन। त्यो भएपछि मैले चाहिँ नि सिनेमालाई न्याय दिन सक्छु कि सक्दैन, अथवा न्याय दिने कोसिस गर्नुपर्ने हुन्छ मैले। त्यसले गर्दाखेरि कलाकारिताको रूपमा पनि मैले आफूलाई हिजोको भन्दा पृथक रूपमा आफूलाई प्रस्तुत गरेको छु। सिनेमाको प्रेजेन्टेसन, कथावस्तु, यसको म्युजिक, सबै कुराहरू र यसको जुन प्रकारको मेरो चाहिँ नि पुरै होल टिम छ, सेट छ होइन, त्यो पनि असाध्यै नै राम्रो छ। र सिनेमा जुन प्रकारले मैले निर्माण गरेको छु साङ्लोलाई, मलाई आफूलाई चाहिँ नि एउटा चाहिँ नि विश्वास के पनि छ भने दर्शकहरूले मेरो सिनेमालाई धेरै समयदेखि हेर्न खोजिराखेका थिए हैन, किनभने नेपाली सिनेमामा मेरो अलिकति ग्याप भयो र थुप्रै चाहिँ नि हाम्रो युट्युब मार्फत विभिन्न किसिमको इन्टरभ्युजहरूमा उसमा चाहिँ नि दर्शकहरूको कमेन्टहरू मैले हेर्ने गर्थेँ कि नेपाली सिनेमाभित्र बिराज भट्ट कम देखिनुभयो। त्यसले गर्दाखेरि मैले अब सिनेमा खेलिहाल्नु मात्रै उचित नदेखेर यत्रो लामो समयसम्म काम गरिसकेपछि दर्शकहरूलाई यति धेरै पर्खाइमा मैले राखिसकेपछि अलिकति राम्रो चलचित्र कसरी बनाउने त हैन। मैले आफूले आफूलाई पनि भनौँ न एज एन एक्टर जुन प्रकारले मैले आफूले के काम गर्न सक्छु हैन, त्यो मेरो क्षमतालाई अर्को प्रोडक्सन हाउसले अथवा अर्को निर्देशकले नबुझ्नु पनि सक्छ र कसैलाई बुझाउनु पनि गाह्रो छ। म यस्तो प्रकारले गर्छु तपाईँ गर्नुहोस् भन्न पनि गाह्रो हुन्छ हैन। र त्यो अनुरूप मैले यो सिनेमा आफै निर्माण गरेँ, मैले आफूले नै एउटा डिजाइन गरेँ हैन कि म यसरी काम गर्छु, यो मेरो कथावस्तु हुन्छ, कथावस्तुमा काम भयो, गानामा काम भयो हैन, सबै प्रकारले गानाको रिहर्सलहरू भयो, फाइटको लागि मैले कुन फाइट कसरी गर्ने हैन, मैले आफ्नो बडीमा कति वर्कआउट गर्ने, सबै कुराहरूलाई मैले यसमा चाहिँ नि मेहनत गरेर यो साङ्लो चलचित्रमा भनौँ न यो सिनेमा मैले निर्माण गरेको छु। र सिनेमा अहिले आएर मेरो अब पोस्टको कामहरू कम्प्लिट हुँदैछ र सिनेमाको अहिले मैले आफूले हेर्दाखेरि सिनेमा राम्रो बनेको छ, उत्कृष्ट सिनेमा बनेको छ साङ्लो। अब यो थिएटरमा छिटै नै आउँछ र बाँकी दर्शकहरूले यसलाई कसरी लिनुहुन्छ, उहाँहरूको जुन प्रकारको पर्खाइ थियो बिराज भट्टको सिनेमाप्रति र जुन प्रकारको गुनासो थियो नेपाली चलचित्रमा बिराज भट्ट कम देखियो भन्ने, त्यो गुनासो, त्यो पर्खाइ अब छिटै नै खतम हुँदैछ। तपाईँहरूको बिचमा छिटै नै साङ्लो चलचित्र लिएर म आउँदैछु।
जसरी भन्नु नि लगानी, निर्माण, निर्देशन आफै गर्नु भनेर हजुर नेपाली सिने उद्योगमा एउटा राम्रो उचाइ बनाइसक्नुभएको व्यक्तित्व, जसरी अब त्यो उचाइ हुँदाहुँदै पनि हजुर भोजपुरी चलचित्रमा गएर त्यस्तै उचाइ बनाउनु भयो, त्यस्तै स्टारडम छ त्यहाँ हजुरको। त्यो हुँदाहुँदै पनि हजुर फेरि नेपाली सिने उद्योगमै फर्केर नेपाली सिने क्षेत्रलाई एउटा राम्रो चलचित्र दिनको लागि के कुराले चाहिँ प्रेरित गर्यो त हजुरलाई पुनः?
म नेपाली हो, सबभन्दा ठुलो कुरा त त्यही हो। म नेपाली हो, मलाई आफ्नो देश, आफ्नो माटो, आफ्नो कला, आफ्नो संस्कृतिसँग बढी लगाव छ, माया छ। र कला क्षेत्रको कुरा पनि गर्ने हो भने, कलाकारको कुरा पनि गर्ने हो भने सबभन्दा पहिला कलाकार बनेको स्ट्रगल पिरियड जुन छ त्यो मैले नेपाली फिल्ममै गरेको हो र यहाँबाटै एउटा सफलता भनौँ न, एउटा सफलता मैले नेपाली चलचित्रबाट पाएपछि अनि मात्रै मैले भोजपुरी चलचित्रमा मलाई अफर आएको हो। नेपाली चलचित्रमा राम्रो काम गरेपछि भोजपुरीमा अफर आएको हो, न कि भोजपुरीमा राम्रो काम गरेर नेपालीमा अफर आएको हो। त्यसले गर्दाखेरि मेरो लागि नेपाली चलचित्र प्राथमिकतामा रहनु स्वाभाविक हो र त्यसैले गर्दाखेरि मैले आज उता पनि काम गरिराखेको छु, उता पनि एउटा उचाइ छ, एउटा माया छ, एउटा स्नेह छ त्यहाँ पनि, तर पनि यहाँसँगको लगाव, यहाँको माया त्यो अर्कै छ। त्यसले गर्दाखेरि मैले सिनेमा निर्माण गर्दाखेरि चाहिँ नि मैले पहिलो प्राथमिकता नेपाली चलचित्रलाई नै दिएँ र त्यो दिनु पनि पर्छ।
हजुरको स्नेह, लगाव, आत्मीयता उता पनि जोडिया छ, यता पनि जोडिया छ। हजुर पनि एउटा नेपाली भइसकेपछि त्यो कुरा पनि ख्याल त राख्नु होला, आफ्नो तर्फबाट सोच्नु होला, हजुरको व्यक्तिगत धारणा होला। अहिले जसरी यो लिपुलेक कालापानीहरूको कुरा भइरहेछ, हजुरले आफ्नो व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ यसबारेमा?
सर्वप्रथम त म के भन्छु भने कला साहित्य जुन क्षेत्रमा हामी लागेका छौँ त्यो क्षेत्रले हरेक जाति, धर्म, वर्ग, देश विदेश सबैलाई जोड्ने गर्छ, एक ठाउँमा ल्याउने गर्छ, मित्रता बनाउने गर्छ। त्यो राम्रो पक्ष हो। मैले भोजपुरीमा गएर सफल हुनु पनि त्यो मेरो सफलता होइन, त्यो तपाईँको सफलता हो, नेपालको सफलता हो, नेपाली फिल्म इन्डस्ट्रीको सफलता हो। आज त्यहाँ पनि मलाई एउटा नेपाली मान्छे, नेपालको मान्छे भनेर चिन्छन्, त्यो मलाई पनि असाध्यै खुसी लाग्छ। र आम नेपाली जस्तै म पनि नेपाली नागरिक हो, होइन, मलाई पनि नेपाल प्यारो छ, होइन।
हाम्रो पुर्खाहरूको इतिहास गौरव प्यारो छ, हामीलाई हाम्रो देशको सिमाना, भूभाग, कला संस्कृति सबै प्यारो छ। र पक्कै पनि यदि त्यस्तो प्रकारको क्रियाकलाप हुन्छ छिमेकी मुलुकबाट, यदि हाम्रो यसरी चाहिँ नि हाम्रो माटो, हाम्रो जमिन, हाम्रो सिमाना मिचिन्छ, त्यहाँनिर आर्मी, विदेशी आर्मीले चाहिँ नि ब्यारेक बनाएर बसिदिन्छन् भनेपछि त्यो दुःख सबैलाई लाग्छ, मलाई पनि लागेको छ र त्यसको म विरोध पनि गर्छु र पक्कै पनि हामी हाम्रो भूमि लिएरै छाड्छौँ। र यसको लागि मलाई लाग्छ हाम्रो राजनीतिक स्तरबाट पनि कुरा भइरहेछ, कूटनीतिक स्तरबाट पनि यसको कुरा हुन्छ र एउटा वार्ताको माध्यमबाट यो कुराको समाधान छिटोभन्दा छिटो हुनु पनि पर्छ। र हामीलाई हाम्रो भूमि असाध्यै प्यारो छ, हामी हाम्रो भूमि लिएरै छाड्छौँ।
बिराज भट्ट यो नाम सुन्ने बित्तिकै एउटा स्टारडम फिल आउँछ हामीलाई। अनि अहिले नेपालमा अब फिल्म क्षेत्रमा आउने नयाँ युवा युवतीहरूले पनि यो क्षेत्रमा आउँदाखेरि ठुलो सपना बोकेर आउँछन् दाइ। अब कति कति चाहिँ त्यही सपनाको वरिपरि रुमलिँदै सकिन्छ, कति निरन्तरता दिन सक्दैनन्। हजुर एउटा एक्सपिरियन्सको आधारमा नि नयाँ आउने यस्ता युवा युवतीहरू जुन सपना ठुलो बोकेर आएछन्, हजुरको तर्फबाट कस्तो खालको सुझाव सल्लाह दिन चाहनुहुन्छ दाइ?
सिनेमा इन्डस्ट्री बडा गाह्रो छ यसलाई बुझ्न, नयाँ आउनेहरूको लागि बडा गाह्रो पनि छ यो, होइन। त्यसमाथि पनि अझ एकदमै जो जसको फ्यामिली ब्याकग्राउन्डबाट भनौँ न सिनेमा लाइनमा मान्छेहरू छैन अथवा उतार चढाव जसले देखेको छैन, त्यस्ता युवाहरूलाई अझ सिनेमा इन्डस्ट्री बुझ्न गाह्रो छ, होइन। यहाँ आउने बित्तिकै मान्छेहरूलाई लाग्छ म एउटा दुईवटा फिल्म खेलेर मान्छे आफ्नो एउटा उचाइ पाउने बित्तिकै उनीहरूलाई लाग्छ अब सदैव यस्तै हो, तर होइन। तपाईँ पहिला त सिनेमामा आउन गाह्रो छ, आएपछि तपाईँको सिनेमाहरू तपाईँले हिट सिनेमा दिन अथवा त्यो एउटा राम्रो हिट सिनेमा पाउन गाह्रो छ। त्यसपछि तपाईँले एउटा चाहिँ नि अलिकति एउटा जुन उचाइ तपाईँ बनाउनुहुन्छ त्यो उचाइलाई अझ माथि लगेर जाने, होइन, त्यसलाई एउटा निरन्तर एउटा स्तरमा राख्न त्यति नै गाह्रो छ। त्यसले गर्दाखेरि बडा बुझेर, सम्झेर, सम्झेर, होइन, काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। मेहनत गर्ने र इमान्दार भएर काम गर्ने। एउटा दुईवटा सिनेमा, दुईवटा तिनवटा सिनेमा चलेर हिट हुने बित्तिकै अब यसरी नै म जान्छु भनेर पनि नसोच्नुहोस्, किनभने तपाईँहरूले उतार चढाव देख्नु भएको छैन, हामीले धेरै देखेका छौँ। त्यसैले अब हामीले बुझेको कुरा यही भन्ने हो, होइन। मेहनत गर्न चाहिँ कहिल्यै पनि नछोड्नुहोस् र लामो रेसको घोडा बन्नु छ भने कहिल्यै पनि आत्तिने मात्तिने त्यो चाहिँ नगर्नुहोस्। पक्कै पनि तपाईँको मेहनत खेर जाँदैन, होइन।
खेर जाँदैन।
त्यसलाई चाहिँ नि कन्टिन्यू राख्नुको लागि तपाईँमा पनि एउटा संयमता, एउटा चाहिँ नि धैर्य, होइन, एउटा राम्रो व्यवहार, एउटा राम्रो कलाकार हुनुको साथसाथै एउटा राम्रो व्यावहारिक मान्छे हुनु पनि जरुरी छ, बुझ्ने मान्छे हुनु पनि जरुरी छ। त्यो भयो भने तपाईँ राम्रो काम गर्न सक्नुहुन्छ।
म फेरि पनि साङ्लोमै फर्किन चाहन्छु दाइ। जसरी निकिता चाण्डक भनौँ मिस नेपाल, उहाँको काम र उहाँको भूमिकाको बारेमा मलाई बताउन सक्नेसम्म कुराहरू बताइदिनु न।
साङ्लो चलचित्रमा अब मैले साङ्लो चलचित्र निर्माण गर्ने भएपछि नायिकाको खोजीमा मेरो चाहिँ नि भनौँ न उहाँ निकिता चाण्डक उहाँ मलाई राम्रो लाग्यो र उहाँलाई बोलाएर मैले भेटेँ, होइन। उहाँको बारेमा सबै कुराहरू मैले बुझिसकेको थिएँ, किनभने उहाँ 2017 को मिस नेपाल, होइन, विजेता हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँलाई चिन्नु गाह्रो थिएन, बट उहाँलाई मेरो क्यारेक्टरको हिसाबमा मलाई लाग्यो उहाँ चाहिँ नि निकिताजी राम्रो देखिनुहुन्छ मेरो साङ्लो मुभीको लागि, होइन। र उहाँलाई भेटेर उहाँसँग कुरा गरेपछि उहाँको व्यवहार पनि राम्रो लाग्यो मलाई, क्यारेक्टरमा पनि उहाँ ठिक देखिनुभयो र उहाँमा मैले सिनेमाप्रतिको एउटा लगाव, होइन, डेडिकेसन, इन्ट्रेस्ट त्यो पनि देखेँ मैले। उहाँको जुन रुचि छ सिनेमाप्रति त्यो अहिले गहिरो पाएँ र कामको लागि मेहनत गर्ने, केही राम्रो गरौँ भन्ने चाहना पनि देखेँ। त्यसपछि अब मलाई क्यारेक्टर पनि उहाँ निकिताजी मेरो साङ्लोको पात्रमा चाहिँ नि भनौँ न त्यो क्यारेक्टरमा उहाँ फिट हुनुहुन्थ्यो। त्यसपछि मैले उहाँलाई चाहिँ नि साइन गरेँ। उहाँले सिनेमालाई बुझ्नुभयो, स्टोरी सुन्नुभयो, सबै कुरा उहाँले आफूले पनि चित्त बुझाएपछि होइन, उहाँले त्यतिकै आएर मैले अफर गर्ने बित्तिकै मेरो सिनेमा चाहिँ खेलिहाल्नु भएन, बट उहाँले गाना सुन्नुभयो, त्यसपछि सब्जेक्ट पनि सुन्नुभयो, सब्जेक्ट पनि उहाँलाई राम्रो लागेपछि र उहाँलाई उहाँको आफ्नो क्यारेक्टर पनि राम्रो लागेपछि त्यसपछि उहाँले साइन गर्नुभयो।
तपाईँको आफ्नो व्यक्तिगत धारणाको आधारमा नेपाली सिने उद्योगको भविष्य अब कस्तो छ?
जसले जति फुर्ती गरे पनि हिन्दी सिनेमा ठुलो सिनेमा आउँदाखेरि नेपाली सिनेमा एकदम भागिरहेछ होइन। त्यो माहौल चाहिँ हिजो थिएन, आज चाहिँ त्यो भएको छ। भनेपछि हाम्रो नेपाली सिनेमामा हाम्रो देशभित्रै पनि प्रभाव बढी, हाम्रो नेपाली चलचित्रभन्दा पनि बढी प्रभाव हिन्दी सिनेमाको देखिरहेको छु मैले। अनि हाम्रो अहिलेको जुन प्रकारको मल्टिप्लेक्स थिएटरहरू छ होइन, उनीहरूले पनि हिन्दी सिनेमालाई नै बढी सोजहरू दिँदो रहेछ, प्राथमिकतामा हिन्दी सिनेमा नै छ उहाँहरूको पनि। यदि हिन्दी सिनेमा आएको छ र त्योसँग तपाईँले नेपाली सिनेमालाई पनि रिलिज गर्ने सोच बनाउनु भयो भने तपाईँलाई सोजहरू यति थोरै दिँदो रहेछ होइन, अनि सबै त्यो सोहरू चाहिँ हिन्दी सिनेमालाई बढी दिने। त्यसले गर्दाखेरि अब हिजोको भन्दा आज चाहिँ नि अलिकति हिन्दी सिनेमाहरूको प्रभाव बढी देखिरहेको छु मैले होइन। त्यो सँगसँगै इङ्ग्लिस मुभीहरू पनि छ, सँगसँगै साउथको मुभीहरू पनि छ अहिले होइन, जस्तो बाहुबली, अनि त्यसपछि बिचमा त्यो प्रभासको एउटा अर्को मुभी पनि आएको थियो। हाम्रो जसो साउथको पनि अब मुभीहरू नेपालमा पहिला त साउथको मुभीहरू त साउथको होइन हिन्दी फिल्महरूको पनि मैले भनिहालेँ नि, हाम्रो क्यू सिस्टममा हरेक हप्ता हाम्रो नेपाली सिनेमा मात्रै रिलिज हुन्थ्यो। मैले कुनै दिन सुनिनँ कि अर्को शुक्रबार चाहिँ नि क्यू सिस्टममा हाम्रो हिन्दी फिल्म चाहिँ आएको छ भनेर सुनिनँ। त्यो हिन्दी फिल्म कहाँ चल्थ्यो, कसरी चल्थ्यो, थोरै हलहरूमा चल्थ्यो, हामीहरूलाई थाहा पनि हुँदैन थियो। तर आज हिन्दी सिनेमाले पनि एउटा चाहिँ नि नेपाली सिनेमालाई मलाई लाग्छ एकदम पेलेको छ। उनीहरूको पनि व्यवसाय एकदम उनीहरूको अझ उनीहरूको सिनेमालाई हाम्रो चाहिँ नि भनौँ न डिस्ट्रिब्युटरहरूले यिनीहरूले राम्रो एमजी दिएर लिएर आउँछन्, राम्रो पैसा उनीहरूलाई दिएको हुन्छ। त्यसले गर्दाखेरि अब हाम्रो लडाइँ भनेको साँच्चै भन्ने हो भने हिन्दी सिनेमासँग छ, हाम्रो फाइट भनेको बाहिर विदेशी मुभीहरूसँग छ। हामी नेपालीहरू आपसमा लडेको जस्तो देखाउँछौँ फिल्म इन्डस्ट्रीमा, हामीले आपसमा लड्ने नै होइन, हाम्रो फिल्महरू त्यति धेरै चलेकै छैन, हामी किन फाइट गरिरहेको छौँ? एउटा दुइटा सिनेमा चलेर चल्यो भन्न मिल्दैन। 100वटा सिनेमा निर्माण गर्नुहुन्छ, त्यसमा 4वटा सिनेमाले लगानी उठाइरह होला, 2 सिनेमाले कमाइरह होला, ल 10वटा सिनेमाले व्यवसाय राम्रो गरेको होला होइन, 10वटामा 2टाले पैसा कमाएको होला होइन, त्यसपछि 4वटाले आफ्नो लगानी मात्रै निकालेको होला होइन, अर्को 4वटा पनि लगभग लगानीको आसपासमा होला। अनि इन्डस्ट्री धेरै राम्रो भयो अथवा हाम्रो इन्डस्ट्री फर्स्ट आएको छ भन्न मिल्दैन। त्यसपछि 90वटा सिनेमा चाहिँ नि डुब्दाखेरि 90वटा सिनेमा कति पैसा हुन्छ सालको, कति अर्ब रुपियाँ हुन्छ हेर्नु, जोड्नु त्यो। अहिले तपाईँको 1.5 करोड रुपियाँ, 1 करोड, 1.5 करोड, 2 करोड रुपियाँभन्दा तल तपाईँको सिनेमा निर्माणै भइरहेको छैन।
छैन।
अनि अर्को त्यत्रो सिनेमा डुब्दाखेरि त इन्डस्ट्री, हाम्रो इन्डस्ट्रीलाई, उद्योगलाई त धेरै घाटा हो नि। अनि लगानी चाहिँ हिजोको भन्दा धेरै बढेर गएको छ अहिले। हेर्नुहोस्, 1.5 करोड 2 करोड रुपियाँमा एउटा सिनेमा बनाइरहेछन्। अनि पैसा उठ्दाखेरि तपाईँ भोलि पोस्टरकै पैसा नउठ्ने भनेपछि त तपाईँको एकदम चाहिँ 1 लाख 2 लाख रुपियाँ पनि नउठ्ने कन्डिसन देखिन्छ। त्यो भएपछि त्यो निर्माताले त अर्को सिनेमा बनाउने आँट पनि गर्दैन र ऊ भोलि यसरी अरबौँ रुपियाँको चाहिँ नि नेपाली दाजुभाइहरूकै पैसा भनौँ न, यो इन्डस्ट्रीमा जसले चाहिँ नि नेपाली सिनेमा बनाऊ, नेपाली सिनेमासँग इन्ट्रेस्टेड, कला साहित्यसँग इन्ट्रेस्टेड रुचि राख्ने मान्छेहरू जति पनि छन् होइन, इन्ट्रेस्ट राखेर आउने मान्छेहरू, उहाँहरू यसरी लसमा जानुभयो भने त भोलि पक्कै पनि गाह्रो हुन्छ नेपाली चलचित्रलाई अगाडि बढ्नुको लागि। त्यसले गर्दाखेरि अब साङ्लो चलचित्र अब यो बिचमा भनौँ न हाम्रो ग्यापिङमा यो चिजहरू आएको छ।
हजुर
हामी हुँदाखेरि त्यो थियो, अहिले चाहिँ नि मैले पाएको यो छ होइन। टेक्नोलोजी अपग्रेड हुनु भनेको हाम्रो इन्डस्ट्रीले गरेको होइन, त्यो बाहिरबाट आउँछ।
हजुर,
त्यो क्यामेराहरू हाम्रो देशमा बन्दैनन् होइन, त्यसमा हाम्रो केही पनि then छैन होइन।
छैन।
हाम्रो then भनेको हामीले राम्रो नेपाली चलचित्र बनाउने हो, राम्रो कलाकारहरू प्रोडक्ट गर्ने हो। हाम्रो आफ्नो then भनेको हामीले राम्रो म्युजिक दिनु सक्नुपर्छ, विदेशी सिनेमाहरूसँग फाइट गर्ने क्वालिटी भएको आर्टिस्टहरू प्रोडक्ट गर्न सक्नु पर्यो होइन। त्यो लेभल तिनीहरूको भन्दा राम्रो कथावस्तु र कन्टेन्टमा हामी जान सक्नु पर्यो, त्यो हाम्रो जित हो। टेक्नोलोजी चेन्ज भएको छ भनेर टेक्नोलोजी चेन्ज भएको त तपाईँले मोबाइल युज गर्नुहुन्छ, त्यो मोबाइल हामीले गरेकै होइन नि, त्यो कहाँबाट बनेर आउँछ होइन। भनेपछि क्यामेरा टेक्नोलोजी जति पनि छ यो नेपालीहरूको then होइन, यो त विदेशबाट आउँछ होइन।
हामी अपडेट मात्रै गर्ने।
हामी अपडेट मात्रै गर्ने हो, हामीलाई जे चिज प्रोभाइड गरिदिन्छ, जे चिज हामीलाई आउँछ हामी त्यसलाई त्यसको सुविधा लिने हो। पक्कै पनि हामीलाई काम गर्न हिजोको भन्दा सजिलो भएको होला होइन, तर त्यसमा हाम्रो योगदान केही पनि छैन। फिल्म इन्डस्ट्रीको लागि हाम्रो योगदान के हुनसक्छ त? एउटा कलाकारले आफ्नो स्तरबाट के गर्न सक्छ त होइन? भोलि तपाईँ एउटा मेकरले, एउटा डिरेक्टरले, एउटा स्टोरी राइटरले के राम्रो गर्न सक्छ त? उसको योगदान सिनेमाप्रति के हुनसक्छ त? एउटा राम्रो डिरेक्सन तपाईँ गर्न सक्नुहुन्छ, राम्रो कथावस्तु एउटा राइटरले धेरै राम्रो कथावस्तु लेख्न सक्छ, यहाँबाट निस्किन्छ हो नि स्टोरी। एउटा म्युजिक डिरेक्टरले चाहिँ म एकदम राम्रै गाना निकाल्छु भनेर उसले त्यो सक्नु पर्यो, निकाल्नु पर्यो। त्यसै गरी कलाकारले म हिजोको भन्दा यसमा राम्रो गर्छु होइन, म यसमा राम्रो नाच्छु, म राम्रो बडी फिटनेस बनाएर आउँछु, म एक्टको लेभलमा यस्तो गर्छु भनेर उसले त्यो चिजहरूमा गर्नु पर्यो होइन। जस्तो साङ्लो फिल्मको लागि मैले आफूले आफ्नो तर्फबाट मेहनत गरेको छु, त्यो चिजहरू तपाईँ भोलि सिनेमा हेऱ्यो भने पाउनुहुन्छ। मैले हिजोको भन्दा अझै बेटर यसमा पर्फर्म गर्ने प्रयास गरेको छु, मेहनत गरेको छु। मैले आफ्नो बडीमा पनि त्यसरी नै वर्कआउट गरेर मैले त्यो बडी नै एक्सपोज पनि गरेको छु सिनेमामा, र त्यसको लागि धेरै मेहनत पनि गर्नुपर्छ, त्यो सजिलो छैन। र त्यो चिज कलाकारको तर्फबाट पनि हुनु पर्यो होइन। सबै जति पनि पक्षहरू छन्, क्यामराम्यानले पनि त्यसरी नै राम्रो काम गरिदिनु पर्यो, कोरियोग्राफरले पनि 10वटै गाना एउटै जस्तो किन खिच्ने, दिमाग लगाउने होइन, राम्रो कसरी क्रिएटिभिटी चाहिँ चाहिन्छ क्या। क्रिएटिभ फिल्ड चाहिँ हो क्या यो क्रिएटिभ फिल्ड हो होइन।
हजुर,
यसमा जस्तो हरेक मान्छेले आफ्नो क्रिएटिभिटी देखाइरहेको हुन्छ क्या, र जसले जति यसमा सबैले क्रिएटिभिटी राम्रो गर्यो भने होइन, पक्कै पनि इन्डस्ट्री राम्रो हुन्छ। त्यसले गर्दाखेरि अब सबैले 100% राम्रो काम गर्नु पर्यो होइन। हामी विदेशी सिनेमाको अगाडि मेकिङ, जुन प्रकारको मेकिङ उनीहरूको बजेटमा पैसामा जुन भिन्नता छ उहाँ र हामीमा, त्यो त हामी गर्न सक्दैनौँ, किनभने उहाँहरूसँग धेरै पैसा छ,
मार्केट ठुलो छ हजुर।
मार्केट ठुलो छ, उहाँले लगानी गर्ने रिजन पनि त्यही हो, कारण पनि त्यही हो, उहाँसँग मार्केट ठुलो छ, उहाँको रिकभरी धेरै राम्रो छ होइन। त्यसले गर्दाखेरि उहाँ ठुलो अमाउन्टमा सिनेमामा लगाएर उहाँले सिनेमा निर्माण गर्छन् होइन।
तर दाइ 30 लाखमा बनाएको फिल्मले पनि 30 करोड कमाएको इतिहास छ नि त्यहाँ फेरि।
हो, त्यो पनि हुन्छ, त्यो चिजहरू पनि छ होइन। हो, त्यो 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 भनेको चाहिँ नि तपाईँले यहाँबाट निस्केको कन्सेप्टहरू हो होइन, र यहाँबाट गरेको कामहरू हो होइन। त्यसले गर्दाखेरि त्यस्तो फ्रेस चिज तपाईँहरूले पनि निकाल्न सक्नुहुन्छ, एउटा त्यस्तो सब्जेक्टहरू, त्यस्तो कथावस्तुहरू निकालेर गर्न सकिन्छ। तर हामी अब पैसाको हिसाबले हामी यो मेकिङमा, मेरो नेपाली फिल्ममा मैले एकदम मेकिङमा कुनै कम्प्रोमाइज गरेको छैन भन्ने बित्तिकै अब हाम्रो नेपाली फिल्मको नेपाली फिल्मसँग मात्रै तुलना हुने होइन, यहाँ फेरि तुलना विदेशी सिनेमासँग गर्छन्, अथवा एउटै थिएटरमा उहाँको फिल्म पनि लागेको हुन्छ, हाम्रो पनि लागेको हुन्छ भनेपछि दर्शकले त मेकिङ वाइज त उताको फिल्ममा त धेरै ह्युजको ठुलो मेकिङ पाउँछ होइन। हाम्रो सिनेमामा त त्यो मेकिङ त हामी गर्नै सक्दैनौँ उनीहरूको अगाडि। तर हामीले आफूले गर्न सक्ने जुन मेहनत छ होइन, नयाँ चिज, क्रिएटिभ चिजहरू हामीले के दिन सक्छौँ, त्यो चाहिँ हामीले दिनुपर्छ। र त्यसैले नेपाली सिनेमालाई मलाई लाग्छ बचाउने पनि हो।
साङ्लो अब व्यक्तिगत तर्फबाट मैले भन्दा दाइ हजुरकै लगानी निर्माण निर्देशन भन्ने बित्तिकै त यो सर्वोत्कृष्ट एकदम उत्कृष्ट चलचित्र बनेको छ, म आफ्नो तर्फबाट भन्छु। तर सफल असफल त सबै दर्शककै हातमा छ। अब साङ्लो पछिका हजुरका आगामी सिने उद्योग, नेपाली सिने उद्योगमा कस्ता पाइलाहरू आउनेछन् दाइ?
अब म नेपाली चलचित्रमा निरन्तरता दिन्छु भन्ने कुरा मैले पहिला पनि भनेको थिएँ होइन। र त्यही अनुरूप मैले आफूले निर्माण पनि गरेँ साङ्लो मुभी। र साङ्लोमा मैले आफ्नो तर्फबाट गर्ने मेहनत, सिनेमालाई गर्नुपर्ने जुन न्याय छ त्यो मैले गरेको छु। मेरो नजरमा मैले दर्शकहरूलाई चाहिँ नि बोर नहुने, उहाँहरूले हेरुन्जेलसम्म उहाँलाई रमाइलो हुने, उहाँ एउटा चाहिँ राम्रो चलचित्र हेरौँ भनेर आउँदाखेरि उहाँलाई निराश नहुने चलचित्र मेरो तर्फबाट मैले बनाएको छु। अब त्यो चलचित्रलाई न्याय दिने काम, त्यसको अझ मूल्याङ्कन गरिदिने काम होइन, त्यो दर्शकहरूको हातमा छ। अहिले त्यसको बारेमा पनि हामी धेरै कुराहरू भन्न सक्दैनौँ। त्यो उहाँले भोलि हेरेपछि उहाँले त्यसलाई कतिको एप्रिसिएट गर्नुहुन्छ त्यो चाहिँ अब हेर्न बाँकी छ। तर पनि मलाई आशा छ राम्रो चलचित्र छ साङ्लो, र यो चलचित्रपछि म निरन्तर तपाईँहरूको बिचमा अझै थुप्रै चलचित्रको निर्माण गर्ने, थुप्रै चलचित्रमा चाहिँ नि कलाकार भएर काम गर्ने मेरो प्रयास निरन्तर रहनेछ। र त्यसको लागि सबैभन्दा पहिला मेरो साङ्लो चलचित्र कस्तो बनेको छ, तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँको प्रतिक्रियाको पर्खाइमा म छु र मलाई आशा छ तपाईँले यो चलचित्रलाई माया गर्नुहुनेछ।
You are watching BM HD Television.